पञ्चायती तानाशाहको विरुद्धमा, यो देशमा भएको सामन्तवादको विरुद्धमा हामीले पनि लडाइँ लड्यौँ। हामीले हतियार बिना लडाइँ लड्यौँ, तपाईँ आजसँग आज हतियार लडाइँ लड्दै हुनुहुन्छ। फेरि पनि आज म क्रिस्चियन हो, काठमाडौँबाट आए तापनि मैले तपाईँको विरुद्धमा कुनै पनि नैतिक समर्थन छ बरु, तर तपाईँलाई घाटा आउने काम हामीले कहिले पनि गरेका छैनौँ अहिलेसम्म पनि, अनि हामी अहिले पनि गर्दैनौँ। त्यस गर्दा यो तपाईँ कहाँ गिरफ्तार गर्ने कहाँ जाने भन्ने कुरा यो कुरा छोडिदिनुहोस्। तपाईँसँग अहिले छ भन्ने कारणले हामीलाई पेल्नु मिल्दैन, किन हामी आफै पनि तपाईँकै ग्याङको मान्छे हौँ भन्ने भइसके पछाडि अलिकता नरम भयो, अग्निको नाम लिएपछि अलिकता नरम भयो। त्यसमा चाहिँ उसँग लामो गफ के गर्नु सर, फेरि कुरा गर्दै जाँदा कुरा नमिल्ला, उसको कुरा अँ भन्नुन्जेल त ठिकै छ, अँ नभनेपछि त फेरि त्यो पेसो अगाडि नै छ, फेरि त्यो त गाह्रै थियो। अनि बरु तन्काउनुभन्दा बन्द गरौँ भन्ने भएपछि सट्ट लाएर हामी सुत्न जान्छौँ भन्यौँ। पछि कसो कसो गरेर त्यो भाइले हटाउनु भयो, पठाइदिनु भयो, पछि हामीसँगै सुत्न आउनुभयो। पक्रिनु चाहिँ पक्रेन, तर त्यो दिनको घटना मलाई अहिले पनि थाहा छ कि मैले उहाँहरू नरम भइदिएर मात्रै, नत्र मैले सुत्न जान्छु भने शोभा पाउन थिएँ, हिँड भनेपछि मैले हिँड्नु पर्थ्यो। अर्को ठाउँमा तनहुँमा गएको थिएँ, त्यहाँ माओवादीको कार्यक्रम रहेछ। अब हामीलाई सुत्न बितिसक्यो, उनीहरूको कार्यक्रम 11 बजी सुरु हुन्छ। अनि कार्यक्रम हुँदै थियो, उहाँहरूको भन्यो, त्यो भाइहरूले चिनायो, उहाँ काठमाडौँमा आउनुभयो, हाम्रो साथी हो, विश्वासी हो भनेर भन्यो, बस्नुहोस् भनेर मेच ठिक पारिदियो। मैले भाइहरू तपाईँहरू कार्यक्रम गर्नुहोस्, हाम्रो नैतिक समर्थन छ, अब हामी त सुत्न नि पर्छ, अरू पनि कार्यक्रम छ भनेर बस्नुहोस् भन्छ। त्योभन्दा बढी बोलियो त कार्यक्रम सकिन्जेल ज्ञानी भएर एक वर्ष एक बजे कि कति बजीसम्म 2 बजीसम्म कार्यक्रम चल्यो, ज्ञानी भएर बस्यो। मैले सबै कथा किन जोड्दैछु भने बाहिर तपाईँ कोही हुनुहुन्छ, निन्द्रा लागेको छ भने बाहिर मेरो सेन्ट्रीमा थियो दुईवटा यस्तो बोकेर भने तपाईँ के गर्नुहुन्थ्यो? स्वाभाविक रूपमा निन्द्रा जान्छ नि, अनि सुन्नै पर्ने हुन्छ। म त कम्तीमा तपाईँको छोरो, तपाईँकै भाइ, तपाईँकै दाइ, एउटा प्रभुको दास। हिजो जीवन राजनीतिमा आहुति दिएको थियो, अहिले प्रभुमा जीवन सुम्पिएको पनि 26 वर्ष भएछ। यो युद्ध मिसनमा 12 वर्ष रहेर सेवाकाई गरेँ। अहिले म जुन चर्च, दुईवटा चर्च हामीले सुरुवात गरेका छौँ, त्यसको अहिले काठमाडौँमा भएको चर्च नेपाल जागृति भन्ने त्यसको पेज पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। म अहिले त्यो चर्चको पास्टरी भूमिकामा छु। र यो अभियान, यो प्रसङ्ग गर्दै गर्दा मैले एक दुईवटा कुराहरू यहाँलाई सबै क्रिस्चियन भएको कारणले गर्दा मैले बाइबलका एक दुईवटा खण्डहरूबाट केही केही भनाइहरू टिप्न चाहन्छु, किन तपाईँहरूले त्यतैको भाषा मात्रै बढी बुझ्नुहुन्छ, राजनीति भाषाभन्दा ज्यादा। त्यसै म एक दुईवटा खण्डहरू यहाँहरूको बिचमा भन्न चाहन्छु। परमेश्वरले हामीलाई गरेको प्रतिज्ञा हामी सबैलाई थाहा छ कि परमेश्वरले हामीलाई के के बनाउँछु भन्नुभयो, अहिले हाम्रो उपाध्यक्षज्यूले पनि भन्नुभयो। परमेश्वरको प्रतिज्ञा चाहिँ उत्पत्ति 1:27-30 समस्त पृथ्वीमाथि अधिकार गर भनेको थियो। अब हामीले समस्त पृथ्वीमाथि अधिकार भन्नेलाई कहाँ लगेर बुझाइदियौँ भने यो हाम्रो आत्मा चाहिँ बचाउनुपर्छ, हामी स्वर्ग चाहिँ जानुपर्छ, स्वर्ग चाहिँ लानुपर्छ। हाम्रो चामलको भाउ 700 रुपियाँ पर्ने चामललाई 2000 लगाए पनि त्यो उसको कुरा हो। अब हामीले लाउने ज्याकेट हिजो 400मा पाइन्थ्यो, आज 4000 तिर्नु पनि उसको कुरा हो। अब उसले हाम्रो विरुद्धमा बिना खालका कुराहरू ल्याएर पेल्दै गर्छ, त्यो पनि उसको कुरा हो भनेर भन्दा भन्दा के भन्न थाल्यौँ भने छिमेकीको छोरीलाई बलात्कार गरेर भन्यो भने ए छिमेकी छोरीलाई बलात्कार चाहिँ त्यस्तो नहुनु पर्थ्यो, सायद प्रभुको इच्छा त त्यस्तो नहुनु पर्ने, कसरी भयो त? प्रभुको इच्छा भन्दा पात पनि हल्लाउँदैन नि त, छिमेकीको छोरीलाई कसरी बलात्कार गर्यो? हामी सोच्न चाहिँ सोच्ने भयौँ। त्यसको विषयमा हामीलाई त्यहाँ धेरै टाउको थियो, ए है नहुनु पर्ने, बरु प्रार्थना चाहिँ गरिदिने भयो। तर एक दिन हाम्रै छोरी बलात्कार गर्ने दिनमा चाहिँ अनि हामी हार गुहार पुलिस प्रशासन साथीभाइ राजनीतिक नेता को को हो त्यसलाई भेट्न जाने भयो। त्यसो हामीलाई दिएको अधिकारको क्षेत्र आत्मिक मात्रै थियो कि हामी आत्मिक मान्छे हो त, कि हावामा हिँड्ने छायामा हिँड्ने जस्तै मान्छे हो त, कि हामी भूतप्रेत जस्तै हो त? त्यस्तो होइन, हामी शरीरमा छौँ। वास्तवमा शरीर र आत्माको दुइटैको मिश्रण नै वास्तवमा एउटा चलायमान मान्छे हुन्छ। त्यसले मात्र जीवन के हो, जगत के हो, परमेश्वर के हो, स्वर्ग जाने के हो, नरक जाने के हो भन्ने कुरो बुझ्ने हो। यो आत्मीय मात्रै होइन, शरीरमा आत्मा राख्दै कारण त आज म तपाईँसँग बोल्न सकेको छु। यदि मबाट आत्मा निक्लिएको थियो भने अहिले भर म ड्याङड्याङ लड्छु, लड्ने तपाईँ सातो जान्छु। यो मान्छे काठमाडौँबाट आएको, सिन्धुपाल्चोक भन्थ्यो, नेतागिरी गर्छु भन्थ्यो, के के गर्न तयार थियो बिचरा, निन्द्रा लाएर हो कि के हो कि होइन, अहिले त बेहोस पो भएको छारो लाग्यो भन्नुहुन्छ, आएर छाम्दै गर्दा गइसकेको हुन्छ। तपाईँको सातो जान्छ, ला यो म नआउँ त भनेको थिएँ, आइहालेँ बर्बाद। किन? किन आत्मा गइसक्यो नि। अब शरीर बिनाको आत्मा पनि के हुन्छ? हल्लिन्छ। यसो हेरेको छाया देख्यो। तपाईँ कहिले काहीँ बाटो हिँड्दै गर्दा त्यो ठुटो पनि भूत जस्तो लाग्थ्यो पहिले पहिले, अहिले क्रिस्चियन भएपछि लाग्दैन होला। भनेपछि हामीले बुझेको कुरा के हो भने आत्मा र शरीरको सम्मिश्रण एउटा शरीर भए जस्तै आत्माको उन्नति र शरीरको उन्नति दुईटै कुराको उन्नति नभएको कारण आज विश्व खराबी हुँदै गरेको। युरोप र अमेरिका मेटेरियलिजम गयो भनेर हामी भन्दै गर्दा युरोप र अमेरिकाले छोड्दा कुरा के हो भने आत्मिकै जुन खालको मेन्टेन थियो त्यो कुराले छोड्दै गएको कारणले गर्दा अहिले युरोप र अमेरिकामा पनि त्यो विभिन्न खालका विकृतिहरू बढेको छ। भने संसारमा दुईटा शक्ति छन्, एउटा प्रजातान्त्रिक शक्ति, अर्को चाहिँ साम्यवादी शक्ति। साम्यवादी शक्तिहरू आज पनि विश्वमा 1/3 चाहिँ फेरि पनि साम्यवादी सिद्धान्तलाई मान्ने मान्छेहरू छन्। साम्यवादी अथवा मेटेरियलिजमका कुरालाई मान्ने मान्छेहरू भनेको उनीहरू चाहिँ भौतिक दुनियाँलाई मात्रै विश्वास गर्ने मान्छेहरू, उनीहरूले आत्मिक कुरालाई कहिले पनि सरोकार राख्दैनन्। भनेपछि आत्मिक कुरा मात्रै सरोकार राख्नेहरू साधु बनेर हिँड्छन्, खाली खुट्टा हिँड्छन्, जिन्दगी केही पनि हुँदैन, साधुवादमा जान्छन्। उनीहरूले समाज विकास, उन्नति, प्रगति, भविष्य, यो के अरे अनुसन्धान, यस्तो विषयमा उनीहरूले मतलब राख्दैनन्। आत्मा बच्यो बस सिद्धिहाल्यो। त्यसले गर्दा अहिले तपाईँले दुनियाँमा नि त्यो तपाईँले इन्डियाको यो कुम्भ मेलामा हेर्नु भने त्यहाँ हजारौँ लाखौँको सङ्ख्यामा मान्छेहरू साधुहरू आउँछन्। भने मेटेरियलिजम र यो नास्तिकहरू अथवा कम्युनिजम सिद्धान्तमा मान्नेहरूले चाहिँ मानिस भनेको एउटा मिसिन जस्तै चिज हो र त्यसले काम दिउन्जेल दिन्छ, काम सिद्धेपछि उसको पनि खास अस्तित्व छैन। त्यसको खासमा हामीले त्यस्तो महत्त्व र भ्यालु राख्नु पर्दैन भन्ने कारणले गर्दा नै मानव ढाल बनाएर भने आफ्नो उद्देश्य पूर्त गरिने हो। भनेपछि यो दुइटै कुराले समाज विकासमा अवरोध गर्छ। किन यसले ईश्वरीय मान्यता, मूल्य र जीवन कति इम्पोर्टेन्ट भन्ने कुरा यो समुदायले एथियस्टहरूले बुझ्दैनन् भने अर्कोहरूले शरीर कति इम्पोर्टेन्ट छ, यसले विकास गर्नुपर्छ, उन्नति गर्नुपर्छ, संसारलाई अधिकार गर्दै जानुपर्छ र मानव सभ्यताको विकास गर्नुपर्छ भने यो समुदायले पनि बुझ्दैन भनेपछि त्यसो समुदायले यो दुईवटा कुरामा केन्द्रित रहेछ नि त। भने यो दुईवटा कुरालाई सन्तुलन जबसम्म गर्दैनौँ हामीले सभ्य समाज अर्थात् कसै कसैले भनेको साम्यवाद अर्थात् समाजवादमा हामी पुग्न सक्दैनौँ। अनि त्यो समाजवादमा पुर्याउने एउटा मात्र सूत्र भनेको चाहिँ आध्यात्मिक भौतिकवाद हो। मैले आध्यात्मिक भौतिकवाद बुझाउनलाई मात्रै यति भनेको। हाम्रो सिद्धान्त चाहिँ न काङ्ग्रेसले भने प्रजातान्त्रिक समाजवाद हो, न कम्युनिस्टले भने जस्तै साम्यवादी समाजवाद हो। हामीले भनेको कुरा चाहिँ आध्यात्मिक समाजवाद, भौतिकवाद। आध्यात्मिक भौतिकवादको जगमा मात्रै आदर्श समाजवाद बन्न सक्छ। अर्थात् त्यो हामीले परिकल्पना अर्थात् मार्क्सले परिकल्पना गरेको समाजवाद चाहिँ आध्यात्मिक भौतिकवादको जगमा मात्रै स्थापित हुन सक्छ। त्यसले भनेको के हो भने एउटा मान्छे नैतिकवान भयो भने मात्रै उसले भ्रष्टाचार नगर्ने हो, नैतिकवान मान्छेले मात्रै व्यभिचार नगर्ने हो, नैतिकवान मान्छेले मात्रै मान्छे नमार्ने हो, नैतिकवान मान्छेले मात्रै आफ्नो स्वार्थको लागि अरू सबैलाई पेलेर मारेर पनि नजाने हो। मैले तिनवटा जीको विषयमा कुरा गरेको, यो अहिले तिनवटा कुरा भन्दै गर्दाखेरि भने त्यसो अहिले तपाईँले समाजमा देखेको जति पनि विसङ्गति, भ्रष्टाचार, समाजमा विथितिका कुरा तपाईँले गर्नुभयो भने चाहिँ यो दुई खालका मान्छेहरू कि त त्यो खालको जान्छ कि त यो खालको जान्छ सरकारमा। भनेपछि त्यसलाई के कुराले सुने मात्रै भयो भने कानुनले पुलिसले समात्ने मात्रै भयो भने मात्रै उसले समाजले नदेख्ने भयो र पुलिसले समात्ने भयो भने मात्रै समाजले थाहा पायो पुलिसले पक्र्यो भने मात्रै ऊ खराबी नगर्ने भयो। यदि त्यो कुरा दुईवटा छल्न पाउँछ उसले सबै कुरा गर्न तयार छ। उसले राम्री सुरा सुन्दरी कोही पनि छोड्नु पर्दैन। एक बार आएको जिन्दगी पैसा जति करोड अरब भए पनि थुपारे हो, किनभने छोराछोरीले त अर्को 2-3 पुस्ताले त ढुक्क भयो, कम्तीमा मैले त्यति त गर्थेँ भन्ने कुरा हुन्छ। जनताको विषयमा कसलाई के चासो छ? त्यसैले गर्दा अहिले हामी युरोप र अमेरिकामा छोरा पुगेको छ भने गाउँघरमा त त्यति छैन, तर सहरमा तपाईँले हेर्नुभयो भने युरोप र अमेरिकामा छोरो छ भनेन भने चाहिँ समाजमा त्यो लाज हुने विषय बनिसक्यो। अहिले छोरो त्यहाँ छ भनेपछि चाहिँ समाजमा प्रतिष्ठाको विषय हो। जस्तै हिजो घोडा किन्दाखेरि गाउँमा इज्जत हुन्छ भने जस्तै अहिले मोटरसाइकल हुनेको इज्जत भने जस्तै अहिले छोरो विदेशमा छ, युरोप अमेरिका अस्ट्रेलिया कहाँ छ भनिदियो भने चाहिँ इज्जत हुने भयो। छोरो मलेसियामा छ, दुबईमा छ भने चाहिँ इज्जत घट्यो। अहिले समाज त्यतातिर जाँदैछ भने त्यसो युरोप र अमेरिका बनाउने को थियो? स्वर्गबाट स्वर्गदूत ल्याएर बनाइदियो हो र? होइन नि। त्यो बनाउनेहरू पनि कुनै समयमा तपाईँ जस्तै चर्चको अगुवा पास्टर हुन्थ्यो जो विश्वासीको लागि आफ्नो जीवन रात दिन घोटेर उनीहरूलाई प्रार्थना गरेर उनीहरूलाई सङ्गत दिएर उनीहरूलाई सिकाएर आफ्नो कम पैसा पाउनु पर्ने सबै अवसर र मौकाहरूलाई गुमाएर तिनीहरूको सेवाको निम्ति खट्ने कुनै मानिसहरू थियो जसले गर्दा देशको ढुकुटी चलाउँदै गर्दा पनि सबै जनताहरूलाई चाहिँ आफ्नै चर्चको विश्वास जस्तै ठान्यो, आफ्नै छोराछोरी जस्तै ठान्यो, सक्ने सबै बुद्धि भ्याएसम्म उसले जनताको पक्षमा गर्यो, नभएपछि परमेश्वरसँग रोदै प्रार्थना गर्यो, परमेश्वरको प्रकाश पायो, फेरि जनताको पछि फेरि अर्को निर्णय गर्यो। त्यसले आज युरोप र अमेरिका, युरोप र अमेरिका भएको। यदि त्यसो होइन भने युरोप र अमेरिका भन्दाखेरि नेपाल पनि बनाएको थियो। किन नेपाल चाहिँ आज पनि गरिबको तेस्रो कि सातौँ राष्ट्रमा छ र किन उनीहरू चाहिँ संसारको त्यति धनी राष्ट्र भयो त? किन उही युरोप कुन उही कोरियामा एउटा कोरियामा गहुँ र मकै दक्षिण कोरिया र अरू धेरै देशले दिनुपर्छ, किन अर्को कोरिया चाहिँ संसारको सातौँ कि दसौँ धनी राष्ट्रमा परेको त? एउटा मात्रै सूत्र हो, त्यो भनेको चाहिँ आध्यात्मिक भौतिकवाद नै हो। फेरि पनि ईश्वरको डर र भयमा बस्ने मानिसहरूले मात्रै देश बनाउन सक्छ भन्ने कुराको निष्कर्ष हो। त्यसले गर्दा हामीलाई दिएको अधिकारलाई हामीले चिनेनौँ भने एउटाले खुकुरी भिरेछ अरे, लडाइँ जाँदा काहीँ जाँदाखेरि चाहिँ उसले खुकुरी बोकेर जानुपर्ने। श्रीमतीलाई यसरी भन्नुभएको छ अरे, है फलानी बुढी कहाँ हो भनेको के हो, होइन मेरो खुकुरी कुन चाहिँ हुस्सुले कहाँ राख्दैछ भन्छ अरे क्या खासमा चाहिँ। खुकुरी त उइसकेको रहेछ अरे खासमा चाहिँ। अनि बुढीले पनि यताउति खोज्यो, अनि यसो खोज्दै जाँदाखेरि बुढोले ठ्याक्क अगाडि भेट्यो, बुढोको खुकुरी त उसकै पोटकामा रहेछ।
तल मान्छे होइन।
ओइ बुढो होइन के भएको तपाईँको दिमाग खुसी खुकुरी त यही रहेछ, ए मेरैमा रहेछ। अनि यो नीलगाई भन्ने हुन्छ अरे, नीलगाई भन्नेले पनि के गर्छ, उसको नाइटोमा कि खोइ कहाँ टाउकोमा कहाँ हो भने त्यो के अरे कस्तुरी हुन्छ अरे, कस्तुरी चाहिँ धेरै बास्ना आउँछ अरे। अनि त्यो कस्तुरी कहाँबाट बास्ना, त्यसलाई बास्ना खुब मनपर्छ अरे। अनि त्यो बास्ना कहाँ आउने डाँडो, यो डाँडो।